अखिल कोटि ब्रह्माण्ड नायक पूर्ण ब्रह्म परमात्मा परमेश्वर हरि बालकृष्णलाल यशोदा नन्दन देवकी नन्दन श्री हरिको साक्षात वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण आज हेर्दा हेर्दै पाँचौं दिवस पञ्चम दिवसको मध्याह्नकालीन सत्रपछि हामी पुनः उपस्थित भइसकेका छौँ। सम्पूर्ण भक्तिमती माताहरू, भक्तपरायण सम्पूर्ण पिताहरू, दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू सबैलाई हार्दिक स्वागत छ भगवानको यो कथा सत्सङ्गमा। म आचार्य विपिन प्रसाद गुरागाईको तर्फबाट सबैलाई राधे राधे, हर हर महादेव। र भगवानको यो चरित्र सुखदेव जस्ता परमहंस जसले परीक्षित राजालाई सुनाइरहनु भएको छ गंगा किनारमा यो कथा सत्सङ्ग। त्यस्तै नैमिषारण्य क्षेत्रमा सुत गरेका पौराणिकले शौनक आदि गरेका 88,000 ऋषिश्वरहरूलाई यो कथाहरू सुनाइरहनु भएको छ। त्यही कथा हामीहरू पनि सुनिरहेका छौँ। मध्याह्न अगाडि हामीले श्रवण गर्यौँ भगवान पूर्ण ब्रह्म परमात्मा हरि कृष्णको प्राकट्य उत्सव, देवकी वसुदेवका आठौं गर्भपुत्रका रूपमा साक्षात भगवान हरि प्राकट्य हुनुभयो कृष्णका रूपमा। र उनै भगवानलाई गोकुलमा लगेका प्रसङ्ग, गोकुलमा नन्द बाबाको घरमा उत्सव भएको, नन्द उत्सव भएको परम पावन प्रसङ्गहरू सुनेका थियौँ। नन्द बाबाको घरमा नन्द यशोदाको घरमा चाहिँ आज लाला भयो, पुत्र भयो। आज बुढेसकालमा सन्तान जन्मिएको छ। त्यो खुसियालीमा नन्द बाबाले यति लुटाउनु भयो, सुन चाँदी हिरा मोती माणिक्य गाईदान अन्नदान फलदान अनेक यस्ता दानहरू गर्नुभयो। यसरी दिव्य उत्सवको आनन्द हामीले भगवानको दिव्य उत्सवको आनन्द लिएका थियौँ। अब धेरै कथा चाहिँ यो भागवत हुन त 6-4 महिना भन्दा पनि यो भागवतको कथा सकिँदैन, चतुर्मास। अब 7 दिनमा त्यसमा पनि अब पाठ गर्न पर्यो, अब भजन पनि बेला बेलामा चाहियो, सुन्न पर्यो भने अब कथा त कति भन्दैन। कथा भन्छ नि, त्यसको अर्थ थाहा छ हजुरहरूलाई? क भनेको कसलाई थाहा भनेको थाहा कसलाई थाहा छ भगवानको कथा? उनै भगवानलाई मात्र थाहा छ। हजार जिउँदा भएका शेषनागले त वर्णन गर्न सक्नुहुन्न भने अब भगवानको महिमा म वर्णन गर्छु भनेर सकिन्छ? सकिँदैन। हरि अनन्त हरि कथा अनन्त, हरि अनन्त हुनुहुन्छ, हरिको कथा पनि अनन्त छ। बिस्तार बिस्तार यो त अभ्यास मात्र हो। हामीले थोरै जसरी हामीलाई चटनी चाट्दा चाहिँ आनन्द आउँछ, थोरै चटनी मात्र चटाएको। यो भागवतको कथा त निरन्तर निरन्तर जहाँ सत्सङ्ग हुन्छ, जहाँ भागवत हुन्छ, हामीले निरन्तर गएर सुन्नुपर्छ। बल्ल हामीलाई ज्ञान प्राप्त हुन्छ, बल्ल भगवानको कथा चरित्रमा आनन्द, मन आनन्दित हुन्छ। र भगवानकै परम पावन प्रसङ्गहरू सुनाउनु भएको थियो। र योग मायालाई लिएर आउँदाखेरि योग माया पनि फुत्किएर कंसको हातबाट आकाशमा आठ भुजाका रूपमा प्राप्त हुनुभएको थियो। र उनै योग माया भगवती चाहिँ विन्ध्याचल पर्वतमा रहन लाग्नुभयो र त्यही भगवतीको नाम भयो वृन्दवासिनी। त्यही भगवतीलाई हामीले नवरात्रमा दशैंमा चाहिँ शैलपुत्री आदि गरेका नामहरूले पूजा अर्चना गर्छौँ। तिनै भगवतीको नाम दुर्गा, जया, काली, अम्बिका, चण्डिका यस्ता अनेक नामहरू भए। वृन्दवासिनी माताको यो परम पावन प्रसङ्गहरू पनि सुनेका थियौँ। अब तँलाई मार्ने तेरो काल त जन्मिसक्यो भनिसकेपछि आज कंसलाई अब निद्रा पनि परेन। आफ्ना सारा सैनिकहरू, आफ्ना सचिव मन्त्रीहरूलाई बोलाउन लाग्यो। त्यसपछि सल्लाह गर्न लाग्यो, अब भर्खर जन्मेका बालकहरू जो जो छन् गएर मारेर आऊ, हे पुतना हे बकी, जाऊ गएर अब तिमी भर्खर जन्मिएका बालकहरूको खोजी गर्दै तिनीहरूको हत्या गरेर आऊ, मारेर आऊ भनेर पुतना नाम गरेकी राक्षसीलाई चाहिँ कंसले पठायो। पुतना अत्यन्त डरलाग्दी राक्षसी थिए, बालघातिनी थिए। आज कंसलाई द्वारा आज्ञा प्राप्त गरेर त्यो पुतना भर्खर जन्मेका बालकहरू कृष्णलाई मार्न भनेर यता गोकुलतर्फ आउँछ। आफ्नो स्वरूपलाई लुकाएकी छ, सुन्दर नारीको स्वरूपलाई बनाएकी छ, सुन्दर सारीहरू, वस्त्रहरू, अलङ्कार गरगहनाले सजिएकी छ।
र आकर्षक त्यस्तो सुन्दरी बनेर आज भगवान कृष्णलाई मार्न भनेर आएकी छ। यो पुतना को थियो त भन्दा पूर्व जन्ममा भगवानको अवतार भएको थियो। भगवानले वामन अवतार लिनुभएको थियो। त्यो वामन अवतारको सौन्दर्य देखेर, त्यो स्वरूप देखेर, त्यो लावण्य देखेर बलि महाराजकी छोरी रहेछ रत्नावली। त्यो चाहिँ अत्यन्त मन्त्रमुग्ध भइछ। कसैलाई देख्यो भने त्यसैलाई हेरेरौँ, त्यसैलाई पाउँ जस्तो हुन्छ नि कसैलाई, कोही कोहीलाई कसैको स्वरूपै त्यस्तो हुन्छ, मुसु मुसु हाँस्ने र सबैलाई आकर्षित गर्ने, सबैलाई सबैको मनलाई चञ्चल बनाइदिने। वामन अवतार पनि त्यस्तै हुनुहुन्थ्यो। रत्नावलीको मनमा विचार आयो, ओहो यस्तो स्वरूप भएको यस्तो भगवानलाई त मैले पुत्र बनाउन पाएँ भन्ने इच्छा उहाँको मनमा आयो। र भगवानले यो जन्ममा त होइन, अर्को जन्म जब मेरो कृष्ण अवतार हुन्छ तिमीले मलाई पुत्रको रूपमा त्यो व्यवहार गर्न पाउनेछौ भनेर यसरी वरदान दिनुभएको थियो। र तिनै बालघातिनी आज आफ्नो स्वरूपलाई लुकाएर भगवान कृष्णलाई खोज्दै खोज्दै यता गोकुलमा आउँछ। सुन्दर स्वरूप बनाएकी छ। बच्चाहरू खोज्दै खोज्दै जाँदा धेरै भर्खर जन्मेका बच्चाहरू हेर्छे। त्यसपछि नन्द बाबाको घरमा कृष्णलाई सुताएर आफ्ना काम धन्दामा यशोदा माता लाग्नु भएको थियो। यसो कृष्णलाई हेर्नुहुन्छ, मुसु मुसु हाँसिरहेका छन्, मन्द मन्द मुस्कान छ। यही होला हाम्रो कंस महाराजको शत्रु भनेर त्यही कृष्णलाई चाहिँ आफ्नो हातमा उठाउँछे। त्यसपछि अब आकाश मार्गतर्फ उड्न लागे र भगवानलाई चाहिँ अब आफ्नो स्तनमा चाहिँ विषहरू दलेर भगवानलाई मार्नका निमित्त भनेर आएकी थिए पुतना। र त्यही विषयलाई आफ्नो स्तन चाहिँ आज भगवानलाई खुवाउन लागि, पान गराउन लागि भगवानले त्यो स्तनपान गर्दाखेरि चाहिँ आँखा चिम्लानु भयो। यहाँ कविहरूले धेरै भावलाई व्यक्त गर्नुहुन्छ। भगवानले किन आँखा चिम्लानु भयो, धेरै अर्थ लगाउनुहुन्छ विद्वान जनहरूले। यो अर्थ भन्यो भने पनि एक घन्टा त यो अर्थमै जान्छ, थोरै बताइदिन्छु है। भगवानले किन आँखा चिम्लानु भयो भन्दा भगवान कृष्णलाई त विष खाने अभ्यास छैन। विष त कसले खानुहुन्छ? भोले बाबाले विषबाट रक्षा गर्नुभएको थियो। हे भोले बाबा, म त भर्खरको बच्चा, मलाई विषको अभ्यास छैन, यो विषलाई चाहिँ हजुरले नाश गरिदिनुहोस् भनेर भोले बाबाको चिन्तन गरे अरे भगवान कृष्णले। यस्तो भाव पनि व्यक्त गर्नुहुन्छ। कसैले के भन्नुहुन्छ भने दुष्ट राक्षसी आफूलाई मार्न आएकोलाई नै अनुहार हेर्छन्, त्यही भएर भगवानले आँखा चिम्लानु भएको, यस्तो धेरै भावहरू व्यक्त गर्नुहुन्छ। र भगवानले आँखा चिम्लानु भयो। त्यसपछि स्तनपान गराउन लागि पुतनाले र भगवानले आज पुतनालाई चाहिँ आफ्नो धाई आमा जस्तो आज स्तनपान गराउन लागि भगवानले स्तनपान गर्न लाग्नुभयो। र स्तनपान गर्दा गर्दै त उसको प्राणलाई नै ब्रह्म प्राण रन्ध्रलाई नै भगवानले भेदन गर्न लाग्नु, उसको प्राणलाई नै खिच्न लाग्नुभयो। त्यति बलियोसँग आज स्तनपान गर्न लाग्नुभयो, प्राण नै खिच्न लाग्नुभयो। आज त्यो पुतना चाहिँ डराउन लागि, चिच्याउन लागि, कोलाहल गर्न लागि र डराएर कराएर आफ्नो स्वरूप लुकाएकी थिए। आफ्नो स्वरूपमा आई ठुलो अजङ्गको शरीर छ, ठुलो स्वरूप छ, कराउन लागि, चिच्याउन लागि। सा मञ्च मञ्चालम एते प्रभसिणे निष्पेद्यमानाखिल जीव मर्मणि विवृत्य नेत्रे चरणौ भुजौ मुहो रसैन गात्रा शिवते रुरोधः। सा मुञ्च मुञ्च छोड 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 भन्दै आज कराउन लागे। र यसरी भगवानले त्यो पुतनाको प्राणलाई नै खिचिदिनु भयो र त्यसको शरीर अन्त भयो र त्यही पृथ्वीमा डङरङ्ग त्यसको शरीर लड्यो। ठुलो शरीर थियो पहाड जत्रो, र त्यो लड्दाखेरि त ठुलो भुइँचालो गए जस्तो अजङ्गको आवाजहरू भूमिहरू पनि कम्पायमान हुन लागे। सारा गोकुलवासी डराउन लागे, के भयो कसो भयो। र दौडदै दौडदै हेर्दै हेर्दै आएको त आज पुतनाको छातीमा भगवान बालकृष्ण चाहिँ खेलिरहनु भएको छ। कोही कोही बालकले भन्न लागे यो पुतनालाई त यही बालकृष्णले मारेको, त्यो भर्खर जन्म्या बालकले हेर त्यत्रो पहाड जत्रो राक्षसलाई काहीँ मार्न सक्ला, हाँस्न लागे। सबै अचम्मित भए।
त्यत्रो सानो बालकृष्णले आज पूतनाको उद्धार गरिदिनु भयो। र त्यसपछि अब भगवानलाई चाहिँ अब सातो गयो होला, डर त्रासले सातो गयो होला भन्दै गाईका गोबरहरूले गौतहरू सम्पूर्ण राखेर पञ्चगव्य बनाएर गाईका मूत्रहरूले गोमूत्रेण स्नापयित्वा पुनर्गोरजसार्भकं गोमूत्रहरूले सेचन गरिदिए। भगवानका नामहरूले आज सातो बोलाउन लागे। इन्द्रियाणि ऋषिकेश प्राणान् नारायणो भवतु श्वेतदीपपतिश्चित्तं मनो योगेश्वरो भवतु। इन्द्रियहरूलाई ऋषिकेश भगवानले रक्षा गर्नुहोस्, प्राणलाई नारायण भगवानले रक्षा गर्नुहोस्, श्वेतदीपका पति भगवान योगेश्वरले मनलाई रक्षा गर्नुहोस्। भगवानका नामहरूद्वारा आज यो बालकको रक्षा होस् भन्दै आज पञ्चगव्यहरूले आज सेचन गरेर स्नान आदि गरेर आज सातो बोलाउन लागे। कोही बच्चाहरू रोइरह्यो भने, अशान्ति भइरह्यो भने भगवानको यो नामहरू स्मरण गरेर पञ्चगव्यहरूले कुशका टुक्राहरू दुबोहरू राखेर सेचन गरिदियो भने शान्ति मिल्दछ। यो परम पावन प्रसङ्गहरू पनि सुनाइदिनु भयो। र परीक्षित राजा सोध्नुहुन्छ, हे सुखदेव स्वामी, भगवानका अन्य लीलाहरू पनि म सुन्न चाहन्छु, भगवानका अन्य अन्य चरित्रहरू पनि सुनाउनुहोस्। एक समय अब भगवान 3 महिनाको हुनुभयो र भगवानको चाहिँ अब कोल्टे फेर्ने समय आएको छ। र त्यही समयमा एउटा शकटासुर नाम गरेको राक्षस चाहिँ टाँगा गाडामा चाहिँ प्राप्त भइरहेको छ र सारा भाँडा कुँडाहरू यत्र यत्र छरिन लागे। र भगवानले चाहिँ आज त्यो शकटासुर दैत्यलाई पनि त्यसलाई पनि नाश गरिदिनु भयो, उद्धार गरिदिनु भयो। यो शकटासुर चाहिँ को थियो अरे भन्दा हिरण्याक्ष नाम गरेको दैत्यको पुत्र उत्कच नाम गरेको पुत्र थियो। लोमस ऋषि चाहिँ भगवानको आराधना गर्न भनेर बसिरहेका थिए र त्यो चाहिँ घुम्दै घुम्दै वरिपरि घुम्दै वृक्षहरू रुख बिरुवाहरू भाँच्दो रहेछ, नाश गर्दो रहेछ, दुःख दिन लाग्यो। र हिरण्याक्ष पुत्र उत्कचलाई चाहिँ लोमस ऋषिले चाहिँ श्राप दिनुभएको थियो र यसरी शकटासुरका रूपमा प्राप्त भएको थियो र भगवानले त्यसलाई पनि उद्धार गरिदिनु भयो। र फेरि अर्को दैत्य तृणावर्त नाम गरेको कंसले पठाएको दुष्ट चाहिँ भगवानलाई नाश गर्न भनेर हावाको रूप धारण गरेर जुन प्राप्त भएको थियो। दैत्यो नाम्ना तृणावर्त कंसभृत्य प्रणोदितः चक्रवातः स्वरूपेण जहरासी नमर्भकम। चक्रवात आदि बिहरीको स्वरूप लिएर आएको थियो। भगवानलाई नै उडाएर लान्छु, मार्छु, नाश गर्छु भन्दै चक्रवातको स्वरूप लिएर आदि बिहरीको स्वरूप लिएर आएको थियो त्यो तृणावर्त नाम गरेको राक्षस। त्यसलाई पनि भगवानले गोविन्दाय नमो नमः त्यसको पनि उद्धार गरिदिनु भयो। त्यो तृणावर्त पनि को थियो अरे भन्दा पाण्डु नरेश सहस्राक्ष नाम गरेको राजा थियो। एक समय दुर्वासा ऋषि आउनुभएको रहेछ राज्यमा। त्यो सहस्राक्ष नाम गरेको पाण्डु नरेशले त्यो ब्राह्मणको स्वागत सत्कार सम्मान गरेनन् र दुर्वासा ऋषिले चाहिँ श्राप दिनुभयो र यसरी तृणावर्तका रूपमा प्राप्त भएको थियो र भगवानद्वारा त्यसको पनि उद्धार भयो। गोविन्द भगवानको। यसरी भगवानले यस्ता अनेक लीलाहरू गर्नुभएको छ। अब भगवानको अब नामकरण संस्कार आदि कर्महरू गर्नु पर्यो। उता वसुदेवले पठाइदिनु भयो गर्गाचार्य गुरुलाई। गर्गाचार्य कुल पुरोहित हुनुहुन्थ्यो यदुकुलको। जुन कुरा चाहिँ उहाँले एउटा पुस्तक पनि लेख्नु भएको छ गर्ग संहिता। जुन कुरा भागवतमा छैन त्यो कुरा चाहिँ गर्ग संहितामा लेखिएको छ। किनकि सारा कुरा भगवानको चरित्र त गर्ग गुरुलाई थाहा थियो, सारा रहस्यहरू चाहिँ त्यो गर्ग संहितामा पाइन्छ। गर्गाचार्य गुरु आउनुभयो, गुरुलाई स्वागत गरे, सम्मान गरे, पाउ धोइदिए, हात धोइदिए, चन्दन तिलक लगाइदिए। त्यसपछि हे गुरुदेव, अब यो बालकहरूको नामकरण गरिदिनु पर्यो। ती नारीहरूले विचार गरेछन्, यी गुरु कस्ता गुरु हेर्न पर्यो। अब धुरन्धर ज्योतिष भनेको छ, कतिको पत्ता लाउने रहेछन्। रोहिणीले चाहिँ यशोदा माताको पुत्रलाई बोक्नु भएछ।
अनि यशोदाले चाहिँ रोहिणी जुन रोहिणी पुत्र बलरामलाई बोक्नु भएछ। अनि गुरुलाई सोध्न लागे, हे गुरु, यी बालकहरूको नामकरण गरिदिनुहोस्, यो चाहिँ मैले बोक्या चाहिँ रोहिणी भन्छन्, यो मैले बोक्या चाहिँ यशोदाका पुत्र, अनि यशोदाले बोकेको चाहिँ मेरो पुत्र, अब नामकरण गरिदिनुहोस् भनेर सोध्न लागे। गर्गाचार्य ज्योतिषका धुरन्धर ज्ञाता हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, उहाँले यसो हेर्न नपाई थाहा पाइहाल्नुभयो। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम।
राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम,
राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम।
आठौँ गर्भ श्री राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम। गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम।
हरि आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, हरि आठौँ गर्भ श्री कृष्ण सातौँ।
बलराम। गोविन्द भगवानको। ल बसौँ बसौँ, कथा अनि मिठो छैन कथा, के अल्छी लाग्यो कथा सुन्नु। गोविन्द भगवानको। र यसरी गुरुदेवले नाम राखिदिनु भयो, हे माता हो, रोहिणीलाई भन्नुहुन्छ, जुन तिमीले बोकेको पुत्र छ नि, त्यो चाहिँ नन्द बाबा र यशोदाको पुत्र काले कृष्ण। यो चाहिँ विभिन्न युगमा विभिन्न स्वरूप लिएर आएको थियो। अहिले यो द्वापर युगमा चाहिँ कालो कालो स्वरूप लिएर आएको हुनाले यसको नाम भयो कृष्ण। अनि हे यशोदा माता, हजुरले बोक्नु भएको छ नि, यो चाहिँ वसुदेवको र रोहिणी, वसुदेव र रोहिणीको पुत्र बलराम, यसरी नाम राखिदिनु भयो। लुकेर नाम राख्नु भएको छ, गोठमा कंसले थाहा पाउँछ कि भनेर नामकरण संस्कारहरू गराइदिनु भयो यसरी कृष्ण बलरामको, कृष्ण बलराम भगवानको। यसरी यिनीहरूका नाम चाहिँ अब धेरै नामहरू हुनेछन्, यिनीहरूका कर्म अनुसारले धेरै नाम हुनेछन्। यो कृष्ण चाहिँ वसुदेवको पुत्र हुनाले वासुदेव भनिन्छ, कालो कालो स्वरूप हुनाले कृष्ण भनिन्छ, दामोदर दामलाले बाँधेको हुनाले दामोदर, यस्ता अनन्त नाम हुनेछन्। यो बलराम पनि धेरै बल हुनाले, पराक्रम हुनाले बलराम, सबैलाई आकर्षण गर्ने, सङ्कर्षण गर्ने हुनाले सङ्कर्षण, रेवतीका पति हुनाले रेवती रमण, यस्ता धेरै नाम हुनेछन् भनेर गुरुले यसरी नामकरण संस्कारहरू गराइदिनु भयो। अब भगवान कृष्ण अब बिस्तार बिस्तार बामेहरू सर्न लाग्नुभयो। बिस्तार बिस्तार अब भगवानको दही चोरी लीलाहरू आउँछ। वत्सान मुञ्चन क्वचित समये रोष सञ्जात हस स्तेयं स्वाद्वत्यथ दधिपय कल्पितैस्तेय योगै मर्कान् भोक्षन् विभजति सचेन्नात्ति भाण्डं भिनत्ते द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोश्यतोका।
के गर्न थाल्नुभयो अरे भन्दा कृष्ण बलराम दही ठेकाका भाँडाहरू खाने, निकाल्ने, चोरी गर्ने, खाने, खाए मात्र त हुन्थ्यो नि, खाएर त्यो ठेकीको भाँडा फुटाइदिने, दही खाने नभए पानी थपेर राखिदिने। बाँदरहरूलाई पनि साथमा लान्थे रे। मर्कान भोक्सन विभजति सचे नाति भाण्डम भिनति। मर्क भनेको चाहिँ बाँदर, बाँदरका पनि धेरै नामहरू छन्, कपि, प्लवङ्ग, मर्क टान्न, यस्तो नाम अनेक। संस्कृतमा चाहिँ एउटा शब्दलाई बुझाउने धेरै नाम हुन्छ। मर्क टान्न भन्छौँ नि, मकै खाने भएर मर्क टान्न। बाँदर आदिलाई पनि साथमा लिएर जानुहुन्थ्यो, खाएको खानुहुन्थ्यो, नखाएको चाहिँ ठेकीका भाँडाहरू पनि फुटाइदिने। साह्रै नराम्रो बानी थियो भगवानको। खान त खाए ठिक छ, खाएपछि अब बिगार नाश गरिदिने, त्यो ठेकी पनि फुटाइदिने। सबै आज गोकुलवासीहरू आजित हुन लागि भगवानले यस्ता चोरी, दहीका चोरीका लीलाहरू पनि गर्नुभयो। एकदा क्रीडमानस्ते रामाद्या गोपदारकः कृष्णो मृदं भक्षितवान् इति मात्रे न्यवेदयन्। एक समय फेरि गोपिनीहरूले चाहिँ, गोपहरूले चाहिँ बताउन लागे, हे माताजी, यी कृष्ण त माटो खान्छन्, मृतम भक्षितवान, माटो खान्छन् हे माताजी भन्दै कुरा लाउन लागे। मैले यत्रो दही दुध यत्रो माखन नौनी खान दिएको छु, खान पाइनस् भन्दै माताजी गाली गर्नुहुन्छ। हे माताजी, हजुर यी गोपालहरूको कुरा पत्याउनुहुन्छ, हजुरलाई विश्वास छैन। यदि विश्वास छैन भने मेरो मुखमा हेर्नुहोस् न, किन गाली गर्नुहुन्छ हे माताजी? कृष्ण भन्नुहुन्छ, नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिनः यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखं, मे मुखं पश्य, मेरो मुखमा हेर्नुहोस् माताजी, यदि विश्वास लाग्दैन भने मैले माटो खाएको छैन, यो मिथ्या आरोप नलाउनुहोस् हे माताजी भन्दै भन्नुहुन्छ। ल मुख आगर, त्यसै म हेर्छु भन्नुहुन्छ। भगवानले मुख आ गर्दा त साद्रे द्वीपाब्धि भूगोलम सबाह्यग्निन्दु तारकम ज्योतिषचक्रम जलम तेजो नभस्वन् देवच। सारा द्वीपहरू, समुद्रहरू, भूगोलहरू, अग्नि, वायु, तारागणहरू, ज्योतिष चक्रहरू, जलहरू, तेजहरू, अन्तरिक्षहरू, सारा लोक त भगवानको मुखमा देख्नुहुन्छ। आफ्नो घर कुटी पनि त्यहीँ देख्नुहुन्छ, आफू पनि त्यहीँ भित्र देख्नुहुन्छ। यस्तो भगवानको लीला देख्नुहुन्छ। र उहाँ त चक्कर आउन लाग्छ माताजीलाई, ओहो के हो यो, यो पूर्ण ब्रह्म परमात्मा साक्षात् भगवानकै स्वरूप हो कि के हो यस्तो, यो अत्यन्त चकित हुनुहुन्छ। र भगवानले आफ्नो मायाले ढाकिदिनुहुन्छ र सारा कुराहरू यसरी बिर्सनुहुन्छ। भगवानले यस्ता यस्ता लीलाहरू गर्नुहुन्छ। सुखदेव स्वामी बताउनुहुन्छ, हे परीक्षित राजा, यस्ता भगवानका लीलाहरू, भगवानले गरेका लीलाहरू। एक समय भगवान अब क्षौमं वासः पृथुकटितटे बिभ्रते सूत्रनद्धं पुत्रस्नेह स्नुतकुचयुगं जातकम्पं च शुभ्रो। माता यशोदा दही मथ्न लाग्नुभयो, दही मथन गर्न लाग्नुभयो, घुर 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 दही मथन गर्न लाग्नु भएको छ। र भगवान चाहिँ आज माताजीको स्तनपान गर्न भनेर काखमा आएर बस्नुहुन्छ। र माताजी कृष्णलाई स्तनपान गराउनुहुन्छ, प्रेमले, वात्सल्यले, आनन्द भावले माताजी स्तनपान गराउनुहुन्छ। कृष्ण बालकृष्ण स्तनपान गर्नुहुन्छ र त्यही समयमा चाहिँ आगोमा चाहिँ अब दुध बसालेर आउनुभएको रहेछ। अब आगोमा दुध बसालेपछि के हुन्छ, बिस्तार बिस्तार त्यो तातो हुन लाग्यो अनि उम्लन लाग्छ। त्यो देख्नुहुन्छ। त्यसपछि हत्तनपत्त कृष्णलाई भैँमा राखिदिएर त्यो आगो भए स्थानमा अगेनामा जानुहुन्छ। यता कृष्ण रिसाउन लाग्नुहुन्छ, मलाई बढ्ता प्रेम गर्ने भन्नुहुन्थ्यो माताजीले, हेर मलाई भन्दा बढी त त्यही दुधको माया रहेछ, त्यो दुध पोखिन्छ भनेर दौड्या होइन। भगवान कृष्ण रिसाउनुहुन्छ।
सारा दहीका भाँडाहरू, सारा ठेकाहरू पनि फोरिदिनुहुन्छ। र माता यशोदा रिसाएर आज भगवान कृष्णलाई पछि लखट्न लाग्नुहुन्छ। कृष्ण अघि अघि, माताजी पछि पछि, यसरी लखेड्दै लखेड्दै कृष्णको पछि पछि जानुहुन्छ। भेटाउन सक्नुहुन्न, भगवान कुद्नुहुन्छ, भाग्नुहुन्छ, माताजी पछि पछि लागिरहनु भएको छ। माताजी धेरै लखेड्दा परिश्रम भयो, पसिना आइसक्यो। त्यसपछि भगवान कृष्ण माताको हातमा पक्रिदिनुहुन्छ आफै। र माताजीले अब डोरी खोजेर भगवान कृष्णलाई बाँध्न खोज्नुहुन्छ। घरमा भएको एउटा डोरी ल्याउनुहुन्छ, बाँध्न खोज्या त दुई अङ्गुल पुग्दैन, फेरि अर्को डोरी ल्याउनुहुन्छ, फेरि दुई अङ्गुल पुग्दैन, अर्को डोरी ल्याउँदा फेरि दुई अङ्गुल पुग्दैन, घरमा भएको भएभरको डोरी ल्याएर जोड्नुहुन्छ, दुई अङ्गुल पुग्दैन। माता त असिन पसिन भइसक्नुभयो, मातालाई दुःख भइसक्यो, कष्ट भइसक्यो। भगवानले विचार गर्नुभयो, ओहो माताजीलाई यस्तो दुःख दिनुहुन्न। अन्तमा त्यही एउटा डोरीमा, पहिलो डोरीमा नै बाँधिनुहुन्छ। भगवान प्रेम रूपी डोरीमा बाँधिनुहुन्छ। माताजीलाई अहङ्कार थियो, पहिला रिस थियो, त्यो रिस त अब पछि मर्दछ, अभिमान सकिन्छ, अनि भगवान त्यो प्रेमको डोरीमा बाँधिनुहुन्छ। र त्यो डोरीमा बाँधेको हुनाले भगवानको नाम भयो दामोदर। दामे उदरः यस्य सः दामोदरः। दामोदर भगवानको। र ओखलमा उलुखलमा बाँधिदिनुहुन्छ, माता आफ्ना गृह धन्दामा लाग्नुहुन्छ। र भगवान त्यो ओखललाई तान्दै तान्दै आँगनमा भएको दुईवटा ठुला ठुला वृक्ष हुन्छन् आँगनमा, त्यही आँगनमा दुईवटा वृक्षमा चाहिँ गएर त्यो ओखल अड्किन्छ। र ओखल अड्किसकेपछि भगवानले जोडले तान्दाखेरि त त्यो दुईवटा वृक्ष डङरङ्ग भूमिमा लड्छन्। त्यहाँबाट दुईवटा दिव्य पुरुष, दिव्यात्माहरू प्राप्त हुन्छन्, भगवानको प्रार्थना गर्न लाग्छन्। परीक्षित राजा प्रश्न गर्नुहुन्छ, हे सुखदेव स्वामी, ती दिव्य पुरुषहरू को थिए? तिनीहरूको प्रसङ्ग सुनाउनुहोस्। सुखदेव स्वामी वर्णन गर्नुहुन्छ। रुद्रस्यानुचरौ भूत्वा सुदृप्तौ धनदात्मजौ कैलासोपवने रम्ये मन्दाकिन्यां मदोत्कटौ। एक समय रुद्रका अनुचरहरू कैलाश वनमा घुम्दै घुम्दै बारुणी मदिराहरू पिएर अत्यन्त मदले आँखाहरू पनि लट्ठ भएका छन्। स्त्रीहरूलाई अगाडि लगाउँदै गाउँदै नाच्दै गइरहेका थिए। त्यही समयमा भगवानको भक्त नारायण नारायण भन्दै देवर्षि नारद आउनुहुन्छ। देवर्षि नारदलाई आएको देखेपछि ती नारीहरू चाहिँ आफ्ना वस्त्रहरू लगाउन लागे, तर मदमत्त भएका ती रुद्रका अनुचरहरू भएको त्यो कुबेरका ती सेवकहरू नलकुबर र मणिग्रीव नाम गरेका ती दुवै कुबेरका ती अनुचरहरूले वस्त्र आदि पनि लगाउँदैनन्। त्यसपछि देवर्षि नारदले तिमीहरू त कस्तो मूढ जस्तो रहेछौ। अतोर्हतः स्थावरतां स्यातां नैव यथा पुनः स्मृति स्यात् मत्प्रसादेन तत्रापि मदनुग्रह। तिमीहरू त स्थावर भनेको रुख जस्ता रहेछौ, तिमीहरू रुख हुनु परोस् भनेर श्राप दिनुहुन्छ। र देवर्षि नारदको श्रापद्वारा तिनीहरू नै यमलार्जुन भएर दुईवटा वृक्ष, युगमा भनेको दुईवटा जोडी वृक्ष भएर यसरी प्राप्त भएका थिए। पछि प्रार्थना गर्दा जब भगवान कृष्णको अवतार हुन्छ त्यो बेला तिमीहरूको उद्धार हुन्छ भनेर बताइदिनु भयो। र त्यो दिव्य पुरुषहरू आएर भगवानको दिव्य श्लोकले यहाँ प्रार्थना गर्दछन्। नमः परम कल्याण नमः परम मंगल वासुदेवाय शान्ताय यदुनां पतये नमः। हे परम कल्याण स्वरूप भगवान, हे परम मंगल स्वरूप भगवान, हे वासुदेव, हे शान्त स्वरूप, हे यदुका पति, हे भगवान वासुदेव, हजुरलाई नमस्कार छ। अर्को श्लोकमा प्रार्थना गर्नुहुन्छ, यति दिव्य प्रार्थना छ यो सुन्नुहोस्। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूना। हे भगवान, हे प्रभु, के भन्छन् भन्दा प्रभु पदमा मन कान कथामा प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलो।
वाणी प्रभुको गुण कीर्तन, वाणी प्रभुको गुण कीर्तन, प्रभु सेवा
हात भुलो, प्रभु सेवामा हात भुलो। गोविन्द भगवानको दिव्य प्रार्थना गर्नुहुन्छ। प्रभु पदमा मन, यो मन हाम्रो सदा सर्वदा प्रभुको पदमा लागिरहोस्, भगवान कृष्णको चरणारविन्दमा लागिरहोस्। यो कान चाहिँ भगवानको कथा चरित्र सुन्नमा, यो कानले चाहिँ भगवानका भागवत रूपी अमृतमय कथाहरू सुन्न पाइयोस्। प्रभु पदमा मन कान कथा आँखा दर्शन बीच भुलोस्। यो आँखा भगवानका दिव्य विग्रहहरू प्रतिमाहरूको दर्शन गर्नमा भुलोस्। यो वाणी भगवानको गुण कीर्तन गर्न भगवानका नामहरू लिनमा भुलोस्। वाणी प्रभुको गुण कीर्तनमा, पद सेवामा हात भुलोस्। यो हात पनि भगवानको सेवामा भुलोस्। यसरी हाम्रा सारा इन्द्रियहरू भगवानको सेवामा नै लागिरहोस्। हे प्रभु, हामी यही चाहन्छौँ, हामी अरू कुनै वस्तुको इच्छा गर्दैनौँ। यसरी भगवानको प्रार्थना गर्दै गर्दै ती दुवै दिव्य पुरुषहरू भगवानको धाममा प्राप्त भए। यसरी भगवानको यो दिव्य लीलाहरू पनि बताइदिनु भयो। र यता भगवान अब गोकुल छाडेर अब वृन्दावन जानुहुन्छ। वृन्दावनमा कोमल कोमल घाँसहरू, कोमल कोमल त्यो भगवानको जुन वृन्दावनमा चाहिँ शीतल जलहरू, कोमल कोमल घाँसहरू छन्। अब हामी त्यहीँ जानुपर्छ। गाईहरूलाई पनि उपयुक्त हुने स्थान वृन्दावन भन्दै यसरी भगवान अब वृन्दावन धाममा सवारी हुन्छ। र यसरी भगवान सारा गोपालहरू, गाई बाछाहरू लिएर आज गोकुल छोडेर वृन्दावनमा चाहिँ प्रवेश गर्नुहुन्छ। र यसरी भगवानले वृन्दावन प्रवेश गरिसकेपछि गोविन्द भगवानको, वृन्दावन बिहारी लालको, हाम्रो यहाँ भक्त दिदी होइन, काइली दिदी कि ठाइली, काइली दिदीको चाहिँ आज विवाह वर्षगाँठ, ह्याप्पी एनिभर्सरी भन्छ क्यारे। विवाह वर्षगाँठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। राधा कृष्ण भगवान, लक्ष्मी नारायण भगवानको कृपा सधैँ मिलिरहोस्। जय होस् राधा कृष्ण भगवानको। आउनुहोस् एउटा भजनमा उहाँहरू दुवै दम्पतिलाई अब एकपटक नृत्य गर्न पनि अनुरोध। एउटा भजन सुन्दर भगवानको छोटो।
हे कति राम्रो श्री वृन्दावन सलाला बगी यमुना उस्तै राम्रो मथुरा सहर
लाग्दैछ।
हे उस्तै राम्रो मथुरा सहर लाग्दैछ।
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ।
गरौँ भक्ति साथ, यमुनामा स्नान गरौँ गरौँ भक्ति साथ।
कति राम्रो श्री वृन्दावन
वृन्दावन
कति राम्रो श्री वृन्दावन
यमुनाको नीलो जल कृष्ण नुहाउने,
हातमा बंसी शिरमा मुकुट साह्रै सुहाउने। कति राम्रो श्री वृन्दावन बगेकी कति राम्रो श्री वृन्दावन बगेकी उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ ओ जान मलाई लाग्दैछ जान मलाई लाग्दैछ। भक्तवत्सल भगवानको
वृन्दावन बिहारी लालको, गोविन्द भगवानको। ल बसौँ बसौँ, कर्ताहरू सबै आउनुहोस्। अब कथा नसुन्ने नाचेर मात्र हो र, ल आउनुहोस् कथा सुनौ, बसौँ बसौँ। भक्तवत्सल भगवानको। यसरी परम पावन श्री वृन्दावन धाममा भगवान प्रवेश गर्नुहुन्छ। वृन्दावन भनेको के हो रे भन्दा वृन्दा भनेको तुलसी, तुलसीको वन भएको हुनाले त्यो स्थानको नाम भयो वृन्दावन। वृन्दावन धामको तुलसी माताको। यसरी वृन्दावनमा भगवान प्रवेश गर्नुहुन्छ। गाई बाख्राहरू पनि वृन्दावनको त्यो परम पावन भूमिमा गाई बाछाहरू चराउँदै चराउँदै भगवानले यस्ता लीलाहरू गर्नुहुन्छ। त्यही गाई बाख्राहरू चराउँदा एउटा बाछाको स्वरूप बनाएर एउटा वत्सासुर नाम गरेको दुष्ट भगवानलाई नाश गर्न भनेर आउँछ। र भगवानले त्यो वत्सासुरलाई पनि पुच्छरमा समाएर घुमाएर पर प्रहार गर्नुहुन्छ। त्यसलाई पनि गोविन्दाय नमो नमः उद्धार गरिदिनुहुन्छ। र फेरि अर्को असुर सबै बको नाम महान असुरो बक रूपद्रिक, एउटा बक भनेको बकुल्लाको स्वरूप बनाएर ठुलो बकुल्ला बनेर भगवान कृष्ण बलरामलाई ठुङ्गेर मार्छु भन्दै आएको थियो। भगवानले चाहिँ त्यो बकुल्लाको चुच्चामा समाएर दुईतर्फ तानेर त्यसको तालुलाई पनि यसरी भेदन गरिदिएर त्यो चुच्चाहरू तानेर त्यो बकुल्लाको पनि उद्धार गरिदिनुहुन्छ। त्यस्तै एउटा खेल्ने क्रममा भगवानहरू गोपाल गोप बालहरूका साथमा क्रीडाहरू गर्दै हुनुहुन्थ्यो। अनेक तरहका खेलहरू खेल्नुहुन्थ्यो। कहिले एउटाले बोक्ने पर पुर्याउने, फेरि अर्कोले बोकेर ल्याउने, कहिले लुकामारी खेल्ने, यस्ता अनेक खेलहरू खेल्नुहुन्थ्यो। त्यही समयमा एउटा अघासुर नाम गरेको दुष्ट ठुलो अजिङ्गर चाहिँ आज भगवान कृष्ण बलरामलाई मार्न भनेर चाहिँ आज आएको छ, मुखा बनाएर बसेको छ। सबै गोप बालहरू यो त गुफा रहेछ, कति राम्रो गुफा भनेर त्यहाँ प्रवेश गर्छन्। कृष्ण बलराम कहिले आउँदो राम्रा यो मुख बन्द गरेर सबैलाई नाश गर्छु भनेर बसेको थियो। कृष्ण पनि प्रवेश गर्नुहुन्छ। त्यसपछि मुख बन्द गरेर भगवानलाई मार्छु भनेर प्रयत्न गरेको थियो। भगवानले चाहिँ आफ्नो स्वरूपलाई नै अतुलित बलधामम, जसरी हनुमानसँग शक्ति थियो आफ्नो शरीरलाई सानो पनि बनाउन सक्ने, ठुलो अजङ्गको बनाउन सक्ने, भगवान कृष्णले पनि आफ्नो स्वरूपलाई ठुलो बनाइदिनुहुन्छ। त्यसपछि त्यो अगासुर अत्यन्त पीडित हुन लाग्छ र त्यो अगासुरलाई पनि भगवानले अन्तमा आफ्नो शक्तिद्वारा त्यसको पनि गोविन्दाय नमो नमः त्यसलाई पनि उद्धार गरिदिनुहुन्छ। सारा ती गोप बालाहरू मूर्छा परेर लडेका थिए, त्यसको श्वासले, त्यसको विषले चाहिँ भगवानले चाहिँ आफ्नो अमृत रूपी नयनहरूद्वारा चाहिँ, आँखाहरूद्वारा चाहिँ यसो हेर्नुभएको थियो। सारा गोप बालहरू आज मूर्छाबाट उठ्दछन्। गोविन्द भगवानको, भक्तवत्सल भगवानको। यसरी भगवान कृष्ण चाहिँ आफ्ना ग्वाल बालहरूका साथमा गाईहरू चराउँदै चराउँदै जङ्गल जङ्गलमा हिँड्नुहुन्छ। अब एक समय जङ्गल जङ्गलमा हिँड्दा चाहिँ के गर्छौँ अरे भन्दा साथी भाइ मिलेर हामी वनभोज खाने भन्छौँ नि बच्चा बेलामा। एउटाले एउटाको घरबाट चामल ल्याउने, अर्कोले दाल ल्याउने, एउटाले नुन ल्याउने, अर्कोले तरकारी ल्याउने, पकाउने, वनमा जाने, खाने, रमाइलो गर्ने। भगवानले पनि आज वनमा चाहिँ वनभातहरू पकाएर खान लाग्नुभयो। बिभ्रत पेडुं जठर पटयो श्रृङ्ग नेत्रे च कक्षे वामे पाणौ मश्रेण कवलम तत्फलान्यङ्गुलेषु तिष्ठन मध्ये सुपरिसुरिदो हासयन् नर्मभिस्वै स्वर्गे लोके मिमिसति बुभुजे यज्ञभुक बालकेली। भगवान कस्तो अवस्थामा कस्तो हुनुहुन्थ्यो अरे भन्दा वंशी पटुका बीच घुसारी, वंशी पटुका बीच घुसारी, वंशीलाई आफ्नो पटुकामा सट्ट घुसार्नु भएको छ। लठी सिंगली काखीमा, काखीमा सिंगलीको लट्ठी लिनुभएको छ। बायाँ करमा गाँस छ सुन्दर मरुवाहरू छन् अङ्गुलीमा। बायाँ करमा त्यो पकाएको मिठो भात चाहिँ हातमा लिनुभएको छ। अनि अङ्गुलीमा चाहिँ चोरी औँलामा चाहिँ चटनीहरू छ, चट्ट चटनी चाट्ने, त्यो भातलाई खाने। बसे सखाको बीच यज्ञ भोग, आफ्ना साथी सखाहरूको बीचमा बसेर भगवान यज्ञ भोग भोक्ता भगवान हरि ठट्टा गर्दै हँसाउँदै आफ्ना साथीहरूलाई बेला बेला मजा गर्नुहुन्छ, ठट्टा गर्नुहुन्छ, हँसाउनुहुन्छ। छाक लाग्नुभयो भोजन गर्न स्वर्गलाई अति इच्छाउँदै। त्यो छाक चाहिँ, त्यो भोजन चाहिँ लिएर आज ग्रहण गर्न लाग्नुभयो, स्वर्गलाई पनि आज इच्छाउन लाग्नुभयो। भगवानले त्यस्तो लीला गर्नुहुन्छ, त्यस्तो क्रीडा, त्यस्तो लीला, बाल लीला। आज त्यो वनभातको आफ्नो साथी सङ्गीका साथमा आफ्नो साथी एउटा साथीले खान्छ, अर्को साथीले फेरि झिकेर खान्छन्। भगवान त्यही खाएकै ठाउँबाट झिक्नुहुन्छ, खानुहुन्छ। यता ब्रह्माजीले देख्नुभएछ, ओहो यत्रो पूर्ण ब्रह्म परमात्मा भनेको छ, हेर साथीहरूसँग गोठालाहरूसँग बसेर त्यही जुठो झिक्दै झिक्दै खाइरहेछ, यो कहाँको भगवान, यो त गोठालो हो। आज ब्रह्मा पनि मोहित हुनुभयो भगवानको लीला देखेर। र ब्रह्माले विचार गर्नुभयो, यी भगवान कस्ता भगवान, भोजन त हामीले कसरी गर्नुपर्छ, धोती फेरेर शुद्ध भएर चढाएर चाहिँ पञ्चग्रासहरू चढाएर त्यसरी भोजन गर्नुपर्छ, नियम छ भोजनको पनि। आज हेर आफ्ना साथी ग्वालबाल गोठालाहरूका साथमा त्यही जुठो एक्लै साथी सँगै मिलेर खाइरहेका छन् भन्ने विचार गर्नुभयो। त्यसपछि भगवानले ती सारा साथी सङ्गी सब सम्पूर्ण साथीहरू गोपालहरू चाहिँ गाईहरू बाछाहरू सबै चाहिँ हरण गरिदिनु भयो। ब्रह्माजीले लुकाइदिनु भयो, चोरी गर्नुभयो। अब भगवानलाई थाहा भइसक्यो।
कर्तुम अकर्तुम अन्यथा कर्तुम, भगवान त यो गर्न नसक्ने कुरा पनि गर्न सक्नुहुन्छ, त्यसलाई अर्को पनि बनाइदिन सक्नुहुन्छ। सर्वसामर्थ्यवान हुनुहुन्छ। भगवानलाई थाहा भइसक्यो यो ब्रह्माजीको उपद्रव हो। ब्रह्माजीलाई त सृष्टि गर्न भगवानले तत्त्व दिनुहुन्छ, इलिमेन्ट भन्छ के भन्छ संस्कृतमा, इलिमेन्ट दिनुहुन्छ, गर सृष्टि गर भनेर त्यो बनाउने तत्त्व दिनुहुन्छ। जसरी हामीले घर बनाउँछौँ, इन्जिनियरलाई सारा तत्त्व सम्पूर्ण दिन्छौँ र सम्पूर्ण ठेकेदारले आफ्ना मिस्त्रीहरू सम्पूर्णद्वारा चाहिँ कामदारहरूद्वारा त्यो घरको निर्माण हुन्छ। सामग्री त चाहियो नि, तर भगवान कृष्ण चाहिँ आफै अब ब्रह्माजीलाई त यो यो वस्तु दिएर सृष्टि गर भनेर हराउनुहुन्छ। भगवान कृष्णले चाहिँ आफ्नो शरीरलाई नै तनु विस्तारे, आफ्नो शरीरलाई नै आज विस्तार गरिदिनु भयो। जति हरण भएका गाई थिए, बाछा थिए, ग्वालबाल थिए, जस्ता जस्ता थिए, जस्तो स्वरूप थियो, जस्तो रङ थियो, जस्तो उचाइ, जस्तो मोटाइ, जस्तो जस्तो थियो त्यस्तै त्यस्तै बनाइदिनु भयो। एक वर्षसम्म कसैले थाहा पाएन। एक समय बलरामजीले चाहिँ थाहा पाउनुभयो, सबैमा कृष्ण छन्, सबैमा सबै गाई बाछा गोपाल सबैमा कृष्ण भगवान छन्। आज बाछाहरूलाई बढी प्रेम गरेको, स्नेह गरेको त्यो देखिसकेपछि बलरामले चाहिँ थाहा पाउनुभयो, हे प्रभु हजुरको लीला अपरम्पार छ। एक वर्षसम्म यसरी ब्रह्माजीले ती सारा गाई बाछाहरू लुकाउनु भयो, ग्वालबाललाई लुकाउनु भयो, गुफामा थुनेर राखेका थिए। र एक वर्ष अब के भयो होला, त्यो गाई बाछा हेर्न पर्यो, के भयो कसो भयो भनेर हेरेको त जति जति हरण गर्या त्यति त्यति नै त्यही गाई बाछा ग्वालबाल सबै जस्ता तस्तै छन्। त्यसपछि भगवानको शरण पर्नुहुन्छ, हे प्रभु मैले हजुरको लीलालाई जान्न सकिनँ। नौमेद्यते व्रपपुषे तडिदम्बराय गुञ्जावतं स परिपीक्षलसन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मण श्री मृतपदे पशुपाङ्गजाय। हे पशुपाङ्गज भगवान हजुरलाई नमस्कार छ। इड्य हे स्तुति गर्न योग्य भगवान हजुरलाई नौमी भनेको नमस्कार छ। हजुरको स्वरूप कस्तो छ अरे भन्दा अभ्र वपुषे मेघ वर्ण समान हजुरको स्वरूप छ। तडिदम्बराय बिजुली समान चम्कायमान हजुरका पीताम्बर वस्त्रहरू चम्किएका छन्। कानमा कुण्डल लगाउनु भएको छ, शिरमा राती गेडीले श्रृङ्गारिएको त्यस्तो हजुरको स्वरूप, मोर मुखु प्वाखहरूले शोभित छ। हातमा गाँसहरू छडी लिनुभएको छ, श्रृङ्ग वंशी लिनुभएको छ, यस्तो ऐश्वर्यले युक्त भएको वनमाला लगाउनु भएको सुकुमार हजुरको कोमल चरणहरू छन्। गोपाल पुत्रहरूलाई पनि त्यस्ता भगवान हरिलाई, त्यस्ता गोपाल पुत्रलाई म नौमी नमस्कार गर्दछु। यसरी भगवानको दिव्य प्रार्थना गर्नुहुन्छ, दिव्य आराधना गर्नुहुन्छ। यहाँ धेरै श्लोकहरूमा भगवानले, ब्रह्माजीले भगवान कृष्णको आराधना गर्नुभएको छ। 40 श्लोकले भगवानको आराधना गर्नुभएको छ। र भगवानले केही भन्नु भएन ब्रह्माजीलाई। ब्रह्माजीलाई त भगवानले पहिले नै ज्ञान दिनुभएको थियो, वेदको ज्ञान, चतुश्लोकी भागवतको ज्ञान दिनुभएको थियो। त्यस्ता ब्रह्मज्ञानी पनि आज भगवानको लीला देखेर मोहित हुनुभयो। जो ठुलोले गल्ती गर्छ भने त्यो सह्य हुँदैन अरे। यहाँ भगवानले केही भन्नुभएको छैन, माफी दिई भनेर पनि भन्नुभएको छैन। यसरी प्रार्थना गर्दै अन्तमा हे प्रभु मैले हजुरको लीलालाई जान्न सकिनँ भन्दै ब्रह्माजी पनि फर्कनुहुन्छ। धन्य हुन्ती अहो भाग्यम अहो भाग्यम नन्द गोप व्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनं। ती नन्द गोप वासीहरू, यी गोठालाहरू धन्य हुन् जसले साक्षात भगवानलाई, पूर्ण ब्रह्म परमात्मालाई चाहिँ आज आफ्नो साथीका रूपमा पाएका छन्। यसरी प्रार्थना गर्दै आफ्नो लोक फर्कनुहुन्छ। र भगवान यसरी वृन्दावनमा गाईहरू चराउँदै चराउँदै यसरी अनेक लीलाहरू गर्नुहुन्छ। र एउटा धेनुकासुर नाम गरेको दुष्ट आज भगवान कृष्णलाई, बलरामलाई मार्न भनेर आउँछ। धेनुकासुर नाम गरेको दुष्ट, कंसले पठाएको असुर, त्यो धेनुकासुर दुष्टलाई पनि भगवानले गोविन्दाय नमो नमः त्यसको पनि प्राण हरण गरिदिनुहुन्छ, त्यसको पनि उद्धार गरिदिनुहुन्छ। त्यसरी यमुना तटमा चाहिँ अब यमुना नदीमा कालिन्दीमा चाहिँ त्यो कालिन्दी चाहिँ कालिय नागको विषद्वारा चाहिँ सधैँ दूषित भइरहने, त्यो पानी खान योग्य नहुने। र भगवानले विचार गर्नुभयो यो कालिय नागलाई पनि अब यहाँबाट धपाउनु पर्दछ। त धेरै बालकहरू पनि मरे त्यो पानी खाएर, त्यो विषैला पानीहरू खाएर। र भगवानले विचार गर्नुभयो एक समय खेल्दा खेल्दै कन्दुकहरू जुन बलहरू चाहिँ त्यो यमुना नदीमा खस्न पुग्छ र भगवान कृष्ण चाहिँ त्यो बल लिन भनेर आज यमुना नदीमा फाल हाल्नुहुन्छ। त्यो बल खोज्दै खोज्दै गइरहेको कालिय नाग चाहिँ आफ्ना परिवारका साथमा त्यही नदीमा चाहिँ नदीको गुफामा बसिरहेका हुन्छन्। कालिय नाग त निद्रामा थिए। आज त्यो बाल कृष्णलाई, कृष्ण भगवानलाई देखिसकेपछि नागपत्नीहरू, ती कालियका पुत्रीहरू पनि कराउन लागे। आज परपुरुष आएको छ, चिच्चाउन लागे। कालिय नाग पनि आफ्नो निद्राबाट बिउज्यो र कालिय नाग अत्यन्त रिसाउँदै के भयो कसो भयो भन्दै अगाडि आएको त भगवान कृष्णलाई देख्न पुग्दछ। र यसरी भगवान कृष्ण र कालियको चाहिँ ठुलो सङ्ग्राम हुन्छ, युद्ध हुन्छ। कालिय नागले भगवान कृष्णलाई आफ्नो फणाहरूले बेरेर डस्न खोज्छ। भगवान त्यहाँबाट उम्कनुहुन्छ, त्यसलाई प्रहार गर्नुहुन्छ, युद्ध गर्नुहुन्छ। र धेरै प्रयास गर्यो कालिय नागले, भगवानलाई युद्धमा पराजित गर्न सक्दैन। भगवान अन्तमा त्यो कालिय नागको फडामाथि चाहिँ उफ्रिएर फडामा गएर चाहिँ भगवान फडामाथि गएर नाच्न लाग्नुहुन्छ। फडामा गएर भगवान नृत्य गर्नुहुन्छ, ताण्डव नृत्य नाच्न लाग्नुहुन्छ। र त्यो भगवानको पाउको प्रहारद्वारा कालिय नागका फणाहरूबाट रगतहरू निक्लन लाग्छन् र कालिय नाग अत्यन्त पीडित हुन लाग्छ र भगवानको प्रार्थना गर्न लाग्छ, हे प्रभु, हे परमात्मा, हजुरलाई मैले चिन्न सकिनँ, हजुर को हुनुहुन्छ, हे प्रभु मेरो अपराधलाई क्षमा गरिदिनुहोस् भन्दै यसरी बारम्बार प्रार्थना गर्न लाग्दछ। र अन्तमा भगवानले चाहिँ कार्यलाई पनि दमन गर्नुहुन्छ, आफ्नो शक्तिले तेजले दमन गर्नुहुन्छ। कालिय शरणमा पर्छ र भगवानले कालियलाई त्यो यमुनाबाट चाहिँ, त्यो कालिन्दीबाट चाहिँ धपाउनुहुन्छ। अब त्यो कालिय नाग चाहिँ त्यहाँ रहने कारणहरू पनि बताउन लाग्नुहुन्छ। एक समय के भएछ भन्दा नागहरूलाई चाहिँ गरुडले चाहिँ सधैँ मारिरहने, सधैँ मारिरहने, सधैँ दुःख दिइरहने, सधैँ नागहरूलाई खाइरहने। एक समय चाहिँ ऋषि भगवानको आराधना गर्न, आफ्ना सन्ध्या जप कर्महरू गर्न भनेर सौभरी ऋषि चाहिँ त्यही नदी, त्यही कालियमा चाहिँ प्राप्त हुनुभएको थियो। त्यसपछि गरुड आएर चाहिँ त्यहाँ माछाहरू खान लागे, सधैँ माछा खान्छन्, सधैँ दुःख दिन्छन्। त्यसपछि विचार गरे, आहे गरुडजी, अब उपरान्त तिमीले चाहिँ यहाँ आएर माछाहरू मार्यौ, हिंसा गर्यौ भने तिम्रो चाहिँ प्राण अन्त होस्, तिम्रो शरीर चाहिँ नाश होस् भनेर यसरी श्राप दिएका थिए। यो रहस्य चाहिँ जुन कालिय नागले थाहा पाएका थिए। र नागहरू चाहिँ सधैँ गरुडको चाहिँ भोजन हुन जान पर्ने, सधैँ नागहरू मार्थे गरुडले। अनि सल्लाह गरे नागहरूले, हामी सधैँ मारिनुपर्छ, अब हामीले विचार गरौँ, बरु औँसी औँसीमा चाहिँ हामी आफै एकजना चाहिँ गएर गरुडको भोजन बनाऊ भन्ने सल्लाह गरे। अनि आफ्नो पालोमा चाहिँ नागहरू औँसी औँसीमा चाहिँ गरुडको जुन सँग चाहिँ गरुडलाई द्वारा नासिन अथवा गरुडलाई को भोजन हुन चाहिँ जान्थे। एक समय अब कालिय नागको पालो आएछ। कालिय चाहिँ अब मर्नुभन्दा त बरु भाग्नु बेस भनेर भाग्दै भाग्दै त्यही रहमा, त्यही कालिन्दीमा आएर यसरी रहन पुगेको थियो। र हे भगवान, अब मलाई त गरुडले खान्छन् भन्दा तिम्रो फडामा त मेरो पाउको चिन्ह भएको छ, श्री चिन्ह भएको छ, अब तिमीलाई गरुडले पनि केही गर्न सक्दैनन् भनेर यसरी कालिन्दीलाई पनि दमन गरेर भगवानले त्यहाँबाट चाहिँ धपाउनु भयो। अहिले त्यसपछि चाहिँ अब कालिय चाहिँ फिजी भन्ने देशमा, अहिलेको फिजी, त्यहाँ गएर बस्न पुगे। यसरी कालिय दमनका प्रसङ्गहरू पनि श्रवण गराउनुभयो। त्यस्तै एउटा प्रलम्बासुर नाम गरेको दुष्ट भगवानलाई नाश गर्न भनेर प्रलम्बासुर नाम गरेको दुष्ट पनि प्राप्त भएको थियो। भगवानले त्यो प्रलम्बासुरलाई पनि गोविन्दाय नमो नमः त्यसलाई पनि उद्धार गरिदिनुहुन्छ। त्यो परम पावन प्रसङ्गहरू पनि सुनाउनुहुन्छ। र एक समय जङ्गलमा अब दावानलहरू आगो लागे हुन्छन्, जङ्गलमा चारैतर्फ आगाहरू लाग्छन्। त्यो दावानलमा सारा गोपालहरू सम्पूर्ण त्रसित हुन्छन्, त्राही त्राही हुन्छन्। हे कृष्ण, हे प्रभु, हे बलराम भन्दै प्रार्थना गर्न लाग्छन्। भगवानले हे गोपाल हो आँखा चिम्ल भन्दै सारा गोपबालहरूलाई आँखा चिम्लन लाउनुहुन्छ। सारा त्यो दावानलहरू भगवानले पान गरिदिनुहुन्छ। यसरी सम्पूर्ण ती गोपालहरूको भगवानले रक्षा गर्नुहुन्छ। यसरी भगवान अब विभिन्न यस्ता लीलाहरू गर्दै वृन्दावनमा घुम्दै गाई चराउँदै यस्ता अनेक लीलाहरू गर्नुहुन्छ। र जुन स्थान छ त्यो स्थान चाहिँ अब आफ्नो ऋतु अनुसार समय अनुसार परिवर्तित हुन्छ। चैत वैशाखमा एउटा स्वरूप हुन्छ, जेठ असारमा अलि हराभरा हुन्छ, पानीहरू बढ्न थाल्छ, अलि हराभरा भने ऋतु अनुसार परिवर्तित हुन्छ। नदी नाला बर्खाको समय नदी नालाहरू बढ्छन्, हरियाहरू बढ्छन्, घाँसहरू पातहरू बढ्छन्। यसरी जङ्गलको ऋतुको वर्णनहरू पनि गरिदिनुहुन्छ। यसरी वृन्दावन धाम भगवानको प्यारो धाम यस्ता अनेक लीलाहरू गर्दै भगवान गाई चराउँदै चराउँदै वंशीको मधुर मधुर ध्वनिहरू, वंशीको वेणुहरू त्यो नाच सुनेर सारा गोपिनीहरू पनि, सारा गोपिनीहरू भगवानको त्यो वंशी धुनमा मोहित हुन्छन्। यसरी भगवान वंशीहरू बजाउँदै आज भगवानको त्यो प्यारो वृन्दावनमा यसरी प्रवेश गर्नुहुन्छ। बर्हा पीडं नटवर बपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो रधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं सोपदरमणं प्रविशद गीतकीर्तिः। भगवान कृष्ण चाहिँ वृन्दावन धाममा मधुर मधुर वंशीहरू आफ्नो अधर सुधामा अधरामृतमा राख्दै मधुर वाणीहरू मधुर वंशी धुनहरू बजाउँदै कानमा कर्णिकार आदि सिउरनु भएको, वैजयन्ती माला लगाउनु भएको सुन्दर स्वरूप भएका यस्ता भगवान चाहिँ वृन्दावनमा प्रवेश गर्नुहुन्छ। वृन्दावन बिहारीलालको, कृष्णचन्द्र भगवानको। आउनुहोस् नै वृन्दावन बिहारीलालको एउटा सुन्दर भजनद्वारा हामी पनि आराधना गरौँ।
हे कृष्ण तिम्रो बाँसुरी बाजा, हे वृन्दावनमा बज्दैछ लौ आज। हे वृन्दावन चञ्चल भयो मन, वृन्दावन चञ्चल भयो मन। कृष्ण तिम्रो बाँसुरी बाजा, कृष्ण तिम्रो बाँसुरी बाजा, वृन्दावनमा बज्दैछ लौ आज। वृन्दावन वृन्दावन चञ्चल भयो मन।
भक्तवत्सल भगवानको बसौँ है, साथीलाई पनि सुन्नुपर्छ, साथीहरू बसौँ।
ल बसौँ बसौँ। वृन्दावन बिहारी लाल के, कृष्णचन्द्र भगवानको। यसरी भगवान वृन्दावनमा यस्ता अनेक लीलाहरू गर्नुहुन्छ। वर्षा ऋतुहरू पनि बिते, सबैतर्फ हरियाली, आनन्ददायक क्षण वर्षाका ऋतुका समयहरू पनि व्यतीत गर्नुभयो। त्यसपछि शरद ऋतुको आगमन भयो, सूर्यको तेजहरू बढ्न लाग्यो, चन्द्रमा निर्मल भएर साराका दुःखहरू सन्तापहरू हरण गर्न लाग्यो। आकाश पनि बादल रहित भयो, निर्मल भयो। सबै गाई, मृग, बाक्सा, गोपाल, पंक्षी सबैले चाहिँ आफ्नो मदलाई बढाउन लागे। कमलका फुलहरू फुल्न लागे। यस्तो आनन्ददायक क्षणहरू आज वृन्दावनमा प्राप्त भयो। सहर गाउँमा नयाँ नयाँ अन्नहरू प्राप्त हुन लागे। व्यापारीहरू चाहिँ अब कामको लागि सहरतर्फ प्रवेश गर्न लागे। यसरी त्यो शरद ऋतुको समय पनि व्यतीत गर्नुभयो। त्यसपछि अब हेमन्त ऋतु लाग्यो। हेमन्ते प्रथमे मासे नन्दव्रज कुमारिका चेरुर्हवेश्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम। हेमन्त ऋतु लागिसकेपछि एक समय चाहिँ हविष्य अन्नहरू खाएर चाहिँ सारा ती गोपिनीहरू भगवती कात्यायनी माताको पूजा अर्चना गर्न लागे। कात्यायनी माताको पूजन अर्चन गर्न लागे। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। कात्यायनी माताको किन पूजा अर्चना गरेका थिए भन्दा नन्दगोपसुतं देवी, हे देवी हामीलाई चाहिँ नन्दगोप, नन्द बाबाका पुत्र भगवान कृष्ण चाहिँ पतिको रूपमा प्राप्त हुनुहोस्, त्यही कारण हामीले हजुरको पूजा अर्चना गरेको भनेर आज कात्यायनी माताको पूजा अर्चना गर्न लागे। गोविन्द भगवानको, भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। यसरी हेमन्त ऋतु मार्ग शीर्ष महिनामा, मङ्सिर महिनामा सारा गोपिनीहरू यसरी भगवती कात्यायनीको पूजन अर्चन गर्न लागे। कात्यायनीको मूर्तिमा षोडशोपचारले जल, अर्घ, पञ्चामृत, शुद्ध जल, पवित्र वस्त्रहरू, सौभाग्य, चन्दन फूल अक्षता आदि उपचारले हे कात्यायनी माता हामीलाई कृष्ण चाहिँ पति रूपमा प्राप्त हुनुहोस् भनेर यसरी एक महिनासम्म चाहिँ व्रत आराधना गर्न लागे। तर व्रत त गर्थे, आराधना गर्थे, तर के गल्ती गर्दा रहेछन् भन्दा स्नान गर्न जाँदाखेरि चाहिँ यमुनामा गएर चाहिँ निर्वस्त्र भएर स्नान आदि कर्महरू गर्थे। एका आपसमा जलहरू छापाछाप गर्थे, निर्वस्त्र भएर नुहाउन लागेका थिए। भगवानले विचार गर्नुभयो गङ्गा आदि अथवा जलहरूमा निर्वस्त्र भएर नुहाउनु हुँदैन, जलको वरुणको अपमान हुन्छ। त्यसपछि भगवानले ती सारा गोपिनीहरूको कपडाहरू चाहिँ हरण गरिदिनु भयो, चोरेर कदमको गाँस मुनि पछाडि गएर लुकाइदिनु भयो। र अब मङ्सिर महिना अलिअलि चिसो आउन थाल्छ, जाडो जाडो हुन थाल्छ। अनि पानीमा डुबिरहँदा त अब गोपिनीहरू चिसोले कठ्याङ दिन लागे। भगवान कृष्ण कदमको रुखमा बसेर भन्नुहुन्छ, हे गोपिनी हो, आओ आओ, तिमीहरूको वस्त्र एक एकजना गरेर पालै पालो आएर आफ्नो आफ्नो कपडा वस्त्रहरू ग्रहण गर। गोपिनीहरू लाजले अब जान पनि सक्दैनन्। हे प्रभु, हामीलाई चिसो भइसक्यो, हामीलाई कठ्याङ दिइसक्यौँ, हाम्रो वस्त्र दिनुहोस् भन्छन्। भगवान आओ आओ, एक एकजना आएर लिएर जाओ भन्नुहुन्छ। तिमीहरूद्वारा आज जलको वरुण देवको अपमान भएको छ, तिमीहरूले अब पहिला प्रायश्चित्त गर्नुपर्छ। हे गोपिनी हो, अब एक हातले आफ्नो गुप्त अङ्गलाई ढाक र त्यसपछि वस्त्र लिन आऊ भनेर बताइदिनु भयो। त्यसपछि अब लाजलाई शरमलाई पनि त्याग गरे अनि एक हातले आफ्ना गुप्त अङ्गलाई छोपेर गोपिनीहरू आफ्नो आफ्नो वस्त्र लिन आए। भगवानले त्यसपछि भन्नुहुन्छ, हे गोपिनी हो, तिमीहरूले वरुणको अपमान गरेका छौ, अब वरुणले देवलाई चाहिँ नमस्कार गर, प्रणाम गर भन्नुहुन्छ। यसरी सारा गोपिनीहरू आज आफ्नो शरमलाई लाजलाई पनि त्याग गरेर ती वरुण देवको वन्दना गर्न लागे, प्रणाम गर्न लागे। यहाँ धेरैले बताउनुहुन्छ यी भगवान कस्ता आज नारीहरूको गोपिनीहरूको वस्त्रलाई पनि हरण गर्नुभयो, धेरैले लाञ्छना लाउनुहुन्छ। भगवान कृष्ण पूर्ण ब्रह्म परमात्मा, सबै जान्नुहुन्छ, सर्वान्तर्यामी हुनुहुन्छ। भगवान फेरि बाल स्वरूपमा हुनुहुन्छ, भगवानको लीला बाल स्वरूपमा छ। र ती गोपिनीहरूको वस्त्र हरणको यो रहस्य के हो भन्दा जबसम्म हामीभित्र रहेको पर्दा हट्दैन तबसम्म हामीले भगवानलाई प्राप्त गर्दैनौँ। आज गोपिनीको त्यो पर्दा रूपी, त्यो वस्त्र रूपी पर्दा चाहिँ भगवानले हरण गरिदिनु भयो। र यसरी भगवानले ती गोपिनीहरूलाई पनि अनुग्रह गर्नुहुन्छ, यसको भाव बताउनुहुन्छ। सारा गोपिनीहरूले आफ्ना आफ्ना वस्त्र लगाएर सूर्य भगवान वरुणदेवको आराधना गर्नुहुन्छ र तिमीहरूको मनोरथ।
Hare Rama Hare.